अब हामी सम्मानतर्फ हामी जाँदैछौँ र यहाँहरूलाई पनि सम्मानतर्फ हामी चाहिँ लाँदैछौँ। र सर्वप्रथम गत वर्ष अर्थात् 2079 साल पुस महिनामा भएको दशौं राष्ट्रिय ज्ञानमाला सम्मेलन पनि त्यतिकै भव्य रूपले सम्पन्न भएको थियो। त्यसकारण उहाँहरूलाई यो सभामा हामी सम्मान गर्न चाहन्छौँ। वाङ्ख्य ज्ञानमाला भजन खलः बनेपा, वाङ्ख्य ज्ञानमाला भजन खलः बनेपाबाट दशौं राष्ट्रिय ज्ञानमाला सम्मेलन भव्य रूपले उहाँहरूले सम्पन्न गर्नुभएको थियो। त्यही अनुसार म जगत नारायण मानन्धरज्यू, उहाँ चाहिँ हाम्रो दशौं राष्ट्रिय ज्ञानमाला सम्मेलनका अध्यक्षज्यू हुनुहुन्छ। उहाँ जगत नारायण मानन्धरज्यूलाई म स्टेजको अगाडि आउनुहुन म विनम्र अनुरोध गर्छु। उहाँलाई सम्मान गर्नुको लागि पूजनीय भन्ते शोभित मास्टरवीरज्यूबाट सम्मान गरिदिनु हुन प्रार्थना गर्दछु। त्यसै गरी अध्यक्षज्यू र हाम्रो सल्लाहकारज्यू र हाम्रो वरिष्ठ उपाध्यक्षज्यू र हामी उहाँलाई चाहिँ 2079 सालमा 3 वर्ष अगाडि पुस महिनामा भएको, पुस 23, 24, 25 गते त्यो पुस महिनामा भएको दशौं राष्ट्रिय ज्ञानमाला सम्मेलन भव्य रूपमा सम्पन्न गर्नुभएकोले यो सभाबाट उहाँलाई हामी वाङ्ख्य ज्ञानमाला भजन लगायत सम्पूर्ण काभ्रे जिल्लाका आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई पनि हामी यही सभाद्वारा हामी सम्मान गर्दछौँ। साधु, साधु, साधु। साधु, साधु, साधु। त्यसै गरी म ज्ञानमाला भजन खलः स्वयम्भू उहाँलाई पनि म सम्मान गर्नुको लागि म धजवन्त भन्ते लगायत हाम्रो शोभित मास्टरवीरज्यू भन्तेलाई पनि म चाहिँ प्रार्थना गर्दछु। उहाँहरूबाट जुन ज्ञानमाला भजन खलः स्वयम्भूले अहिले जुन हाम्रो लागि नेवाः भ्वय्, ज्ञानमाला नेवाः भ्वय् उहाँहरूले व्यवस्थापन सहित उहाँहरूले सौजन्य उपलब्ध गर्नुभएको छ। म सल्लाहकार एवं हाम्रो पूर्णकाजी ज्यापु, उहाँ ज्ञानमाला भजन खलः स्वयम्भूका अध्यक्षज्यू हुनुहुन्छ, उहाँलाई पनि म सम्मानको लागि हार्दिक म प्रार्थना गर्दछु। शोभित भन्तेज्यू र हाम्रो अध्यक्षज्यू र सल्लाहकारज्यू सबैमा उहाँलाई सम्मानको लागि म हार्दिक प्रार्थना गर्दछु। हेलो। साधु, साधु, साधु। हाम्रो पूर्णकाजी ज्यापु उहाँ चाहिँ अध्यक्ष हुनुहुन्छ ज्ञानमाला भजन खलः स्वयम्भूका, र उहाँलाई जुन सम्मान गर्न पाउनु हामी एकदम खुसी छौँ। आज बेलुका उहाँबाट जुन ज्ञानमाला भजन खलः स्वयम्भू परिवारबाट आज ज्ञानमाला भ्वय्‌को व्यवस्था गर्नुभएको छ। ज्ञानमाला भजन हेलो। र उहाँले दुई शब्द राख्नुको लागि पनि म हार्दिक अनुरोध गर्दछु। साधु, साधु, साधु। हस् का, उहाँबाट चाहिँ जुन वचन प्राप्त भयो, त्यसको लागि हामी साधुवाद टक्र्याउन चाहन्छौँ। अब यहाँहरू समक्ष हामी पोखरा यो जुन हाम्रो 11औं राष्ट्रिय ज्ञानमाला सम्मेलन छ, त्यो सम्मेलन व्यवस्थापन गर्नेको तर्फबाट राष्ट्रिय ज्ञानमाला सङ्घ नेपाललाई पनि सम्मान गर्ने कार्यक्रम रहेको छ। र हाम्रो ल, हाम्रो पूर्णकाजी दाइले उहाँको मनका कुरा व्यक्त गर्न चाहनुहुन्छ।
साधु, साधु, साधु। भन्ने कुरा त के होइन है, मलाई जितः गुकी थ्व पोखरा, सुन्दरनगर पोखरा वया जिमि ज्ञानमाला भजन खलः स्वयम्भूपाखें झी हे ज्ञानमाला भजन खलःया दाजु किजापिन्त नेवाः ज्ञानमाला भजन नकेदया साभे लय्‌ता आ भचा लिपा जुइगला धैर्य यानादिसँ। जिमिसं फक्व छलपोलपिन्त झीगु ज्ञानमाला भ्वय् साक्क नकेगु कुतः यानाच्वनागु दु, तयार जुइधुंकल। अथवा ज्याझ्वः मसिधःगुलिं जक। अले जिं छगू धायेमास्ति वः छु धाःसा, थ्व नेपाल राष्ट्रिय ज्ञानमाला संघ धकाः धात्थें धायेगु खःसा पक्का का ज्ञानमाला भजन खलः स्वयम्भुं हे दय्‌काः थ्व दय्‌केगु लागि यक्व हे कुतः याःगु खः। छि किरण दाइ दु, शान्तरत्न शाक्य दाइ दु, मेमेपिं नं यक्व दु, उके जिपिं नं खः। तर थ्व पाःबु काये मास्ति वः छु। आ, ख्वप देय् नं काये धुन। आ, चक्सय् न्हापा ला येँ नं यानागु खः नि, येँ धुंकाः पाल्पा, पाल्पां त नि ख्वपय् वंगु खः नि खला। खला। आ, ज्यूसा, आ, स्वदँ लिपा जिगु अध्यक्ष जुइ ला मजुइ ला खला। आ, लिपा धाःगु, आ, जिमि ज्ञानमालाय् चाहिँ नि स्वदँ स्वदँ खुदँ अप्वः चाहिँ नि अध्यक्ष च्वने मज्यू छु। आ, जिके भचा जोस वइच्वंगु दु छु। खला। 32गू त्वाःया ज्ञानमा, येँ देय् 32गू त्वाः धिमय् थकाः धुन्या चाःहिकाः 50औं हजार मनू ककया। ज्यूसा स्वदँ लिपा चाहिँ नि पाःबु कायेगु खुब इच्छा दु। हानं ख्वपय् च्वंपिं दाजुकिजापिन्सं का थुगुसी छकः छिकपिन्त धाःसा जिमिसं कायेत तयार दु। सुभाय्।
उहाँको मनसायलाई हामी चाहिँ स्वागत गर्न चाहन्छौँ, तर 85 सालमा होइन, 85 साल पछिको 3 वर्ष सालमा लिनु हुन पनि म चाहिँ आशावादी छौँ। अब यसपालि त हामीले चाहिँ पत्र प्राप्त गरिकन निर्णय नै गरिसकेका छौँ। हाम्रो यो भक्तपुर जिल्लाबाट चाहिँ यो पाबो लिने यहाँ हाम्रो निर्णय भइसकेको छ। अब म सम्मान कार्यक्रमलाई जोडौँ र हाम्रो धर्मशिला बुद्ध विहार, अब हाम्रो चाहिँ यहाँ ज्ञानमाला सङ्घ धर्मशिला बुद्ध विहारद्वारा लुम्बिनी गण्डकी प्रदेश उपसमितिलाई सम्मान गर्ने उहाँहरूको चाहिँ मनोभावना र इच्छा रहेछ। र म आदरणीय अध्यक्ष भरतराज शाक्य लगायत म पदाधिकारीज्यूहरूलाई, व्यवस्थापन समितिका पदाधिकारीज्यूहरूलाई यहाँ आमन्त्रण गर्न चाहन्छु। र हाम्रो व्यवस्थापन समितिका पदाधिकारी उपाध्यक्ष तेजेन्द्र शाक्यज्यू, सचिव कमला थापाज्यू, कोषाध्यक्ष सकेन्द्र ताम्राकारज्यू र पूर्व अध्यक्ष एवं सल्लाहकार गोविन्द ताम्राकारज्यू र पूर्व अध्यक्ष एवं सल्लाहकार विक्रम उदासज्यू, उहाँहरूबाट हाम्रो लुम्बिनी गण्डकी प्रदेश उपसमितिलाई सम्मान गर्नको लागि उहाँहरूले चाहिँ व्यवस्था गर्नुभएको रहेछ। म लुम्बिनी गण्डकी प्रदेशका आदरणीय संयोजक एवं केन्द्रीय सदस्य केशवलाल बज्राचार्यज्यूलाई म चाहिँ सम्मान ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। साथै लुम्बिनी गण्डकी प्रदेशका अन्य साथीहरू पनि यसमा सहभागी भइदिनु हुन म विनम्र अनुरोध गर्दछु। लुम्बिनी गण्डकी प्रदेश, म पूजनीय भन्ते, धजवन्त भन्तेज्यू, उहाँ पनि हाम्रो विहार प्रमुख हुनुहुन्छ। उहाँबाट पनि सम्मान प्रदान गरिदिनु हुन म चाहिँ हार्दिक प्रार्थना गर्दछु। र हाम्रो लुम्बिनी गण्डकी प्रदेशका संयोजक एवं केन्द्रीय सदस्य हुनुहुन्छ, उहाँले पनि यस कार्यक्रमको लागि चाहिँ अति नै मेहनत गरिकन सहयोग गर्ने कार्यमा उहाँ पनि लागि पर्नुभएको छ। तर उहाँहरूले धन्य, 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 उहाँलाई चाहिँ एक एकजनालाई सम्झिकन सबैलाई सम्मान गर्ने कार्यक्रम हिजो, आज, अस्ति 3 दिनसम्म उहाँहरूले गर्दै आइरहेको छ। म सम्मान ग्रहणको लागि म संयोजक केशवलाल बज्राचार्यज्यू र सम्मान गरिदिनु हुनको लागि पनि म आदरणीय पूजनीय भन्ते धजवन्त र अध्यक्षज्यू पदाधिकारीज्यूहरूलाई विनम्र अनुरोध गर्दछु। साधु, साधु, साधु। साधु, साधु, साधु। साधु, साधु, साधु। अब त्यसै गरी म राष्ट्रिय ज्ञानमाला सङ्घ नेपालका अध्यक्षज्यू, उहाँलाई पनि सम्मान र हाम्रो केन्द्रीय कमिटीलाई पनि सम्मान गर्नुको लागि हाम्रो व्यवस्थापन समितिबाट व्यवस्था गरेको रहेछ। म उहाँहरूलाई धेरै धेरै नै म कृतज्ञता अर्पण गर्न चाहन्छु।
धन्यवाद छ। मलाई जुन लुम्बिनी गण्डकी प्रदेशबाट सम्मान गर्नुभएको छ, म नेपाल राष्ट्रिय ज्ञानमाला समिति आयोजक र यो हाम्रो 11औं ज्ञान सम्मेलनका व्यवस्थापन ज्ञानमाला सङ्घ धर्मशिला बुद्ध विहारलाई म अन्तर्हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। मलाई यस्तो भएछ कि यो राष्ट्रिय ज्ञानमाला सम्मेलन कहिले भएको र अन्त कहिले हुने मलाई थाहा छैन। यस्तो चाहिँ नि मलाई एउटा खुसीको लहर छाएको छ कि यो राष्ट्रिय सम्मेलन भनेको एउटा चाहिँ नि फलामको चिउरा चपाउने जस्तै हो। यो सानोतिनो कुरोले हुँदैन है। सबै हाम्रो 7वटै क्षेत्र समिति है, त्यसपछि हाम्रो पोखरा व्यवस्थापन है, र त्यस्तै गरी हाम्रो यो राष्ट्रिय ज्ञानमाला सङ्घ नेपाल यति खटेको थियो कि हामीहरू साँच्चै नै भन्नु पर्दाखेरि एक वर्ष नै हाम्रो टिम यहाँ खटिसके। हाम्रो अध्यक्षज्यूले जहिले पनि फलाना अब पुसमा यति जाने, 21 सालमा यति गते जाने गर्दा गर्दा एक वर्ष तपाईँहरूले 7-8 चोटि हामीहरू यहाँ यो राष्ट्रिय सम्मेलनको लागि र गर्दा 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 यहाँ आएँ है। राष्ट्रिय सम्मेलनमा यहाँ देख्छु मैले हाम्रो व्यवस्थापनले यति खट्नु भएको छ कि उहाँहरूले आवासको लागि पनि त्यत्तिकै राम्रो गर्नुभएछ, भोजनको लागि पनि त्यत्तिकै राम्रो गर्नुभएछ, हरेक हरेक चाहिँ काममा उहाँ लागि पर्नुभएको छ। उहाँलाई यो लुम्बिनी हाम्रो गण्डकीलाई, गण्डकी क्षेत्र उपसमितिको तर्फबाट धन्यवाद ज्ञापन गर्छु। र साथसाथै हाम्रो आदरणीय समादरणीय हाम्रो नेपाल राष्ट्रिय ज्ञानमाला समितिका अध्यक्ष र हाम्रो वरिष्ठ उपाध्यक्षलाई पनि म धन्यवाद ज्ञापन गर्न चाहन्छु। भव्यताका साथ 11औं हाम्रो राष्ट्रिय सम्मेलन भव्यताका साथ सम्पन्न भएको छ। यो हाम्रो ऐतिहासिक दस्तावेजमा पनि हुनेछ र यहाँ सम्पूर्ण जति पनि 85वटा भजन खलहरू उपस्थित भएर तपाईँहरूले योगदान दिनुभएको थियो, उहाँलाई म कदर गर्दछु। र साथसाथै यो सिक्किमबाट पनि अहिले ऐतिहासिक रूपबाट सिक्किमबाट पनि र विकट ठाउँ हाम्रो गुल्मीबाट पनि हाम्रो यसरी सहभागी भएर भव्य रूपमा सफल भएकोमा म चाहिँ पुनः फेरि राष्ट्रिय ज्ञानमाला सङ्घ र व्यवस्थापन हाम्रो धर्मशिला बुद्ध विहारलाई म अन्तर्हृदयदेखि नै धन्यवाद ज्ञापन गर्न चाहन्छु र यहाँ सम्पूर्ण हाम्रो भजन खललाई पनि अन्तर्हृदयदेखि नै धन्यवाद गर्दै म धेरै बोलिङ्क्यो, क्षमा माग्दछु। हस् त, भवतु सर्व मङ्गलम्।